प्रेम गीत र प्रेम गीत दुईको सफलतापछि निर्माता सन्तोष सेनले ल्याएका छन् हरेक परिवारले हेर्नै पर्ने नेपाली चलचित्र मेरी मामु।
खाली भए
भदौ 15 गतेदेखि देशैभरिका सिनेमा हलहरूमा प्रदर्शन हुँदैछ तपाईहरूकै आमाको कथा मेरी मामु।
Miss you, मामु।
हेर्न नभुल्नुहोला है।
टाला टुली टाला टुली खेल्दा माया लाको पप्पा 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 पा पप्पा पप्पा पा जुनी जुनी सँगै हुने कसम हामीले खाएको सनम माया लाको सनम माया लाको। जस्तो नासोमा मैले लालटिन बालेर माया बस्न गो हत्ते हालेर यस्तो गीतहरू होइन। हेर हेर पूर्वबाट झुल्किएछ घाम। धेरै नै बोलिसकेँ, बोल्दा बोल्दा पनि थाकि नै सकेँ। म त सिङ्गल नै हो, थाहा छ होला नि नै अबाउट मी होइन, थाहा छ नि होइन, म सिङ्गल हुँ। अब भविष्यमा के हुन्छ म थाहा छैन फेरि है। हुन त अब बाउको केही अंश त गएकै हुन्छ, त्यसमा कुनै छैन, गाउँ छ। अब चोटहरूले पिरोल्दैन मलाई, गहिरो घाउ छातीमै छ।
दाइ सिङ्गलबाट मिङ्गल नहुने त अब जीवन यत्तिकै बिताउने।
तपाई अहिले हेर्दै हुनुहुन्छ तपाईको आफ्नै युट्युब च्यानल नयाँ नयाँ न्युज नेपाल। कृपया हाम्रो च्यानललाई सब्स्क्राइब गरी सँगै आउने घन्टीलाई थिचेर हाम्रो च्यानलका हरेक भिडियोहरू हेर्नुहोला। नयाँ नयाँ न्युज नेपाल, शिशिरसँग टन्नै रमाइलो। व्यापार बिजनेस घट्यो, टेन्सन नलिनुहोस्। आफ्नो व्यापार बढाउनका लागि अब नयाँ नयाँ न्युज नेपालमा विज्ञापन दिनुहोस्। विस्तृत जानकारीको लागि फोन गर्नुहोस् 9811006929 मा।
नमस्कार अनि स्वागत छ, तपाईँ नयाँ नयाँ न्युज नेपाल हेर्दै हुनुहुन्छ। शिशिर भण्डारी उपस्थित भइसकेको छु अर्को फरक अतिथिको साथमा। आदरणीय दर्शकवृन्दहरू, कुन ठाउँबाट तपाईँ हाम्रो च्यानललाई हेर्दै हुनुहुन्छ प्लिज कमेन्ट गर्नुहोला र यो भिडियोमा तपाईँको लाइकको एकदमै जरुरी छ। भिडियो हेरिसक्नु भएको छ, भिडियो लाइक पनि गरिहाल्नु होला, किन भन्दाखेरि तपाईँहरूले खोजेको रोजेको निकै समयदेखि हेर्न चाहेको व्यक्तित्व गायक उहाँलाई लिएर उपस्थित भएको छु म। र हाम्रो च्यानल सब्सक्राइब गर्ने सम्पूर्ण साथीहरूलाई धन्यवाद। सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गर्नुहोला। आज मेरो साथमा हुनुहुन्छ निकै नै चर्चित गायक, निकै नै आदरणीय व्यक्तित्व, गायन क्षेत्रमा, पार्श्व गायन क्षेत्रमा, चलचित्रमा सबैतिर भिज्नुभएका र चाहिँ तपाईँहरूको मनमुटुको ढुकढुकी यम बराल। स्वागत छ एम दाई।
एकदमै thank you so much भाइ। यो विशेष एकदमै तपाईँहरूको राम्रो अनलाइन यो न्युज यो च्यानलबाट मलाई आज केही दुई शब्द बोल्ने मौका दिनुभएकोमा एकदम thank you so much भन्न चाहन्छु।
दाइलाई आज यो भैरे चलचित्रको प्रेस मिटमा भेट भएको छ, भैरेको टी सर्ट नि लगाइरहनु भएको छ होइन? जसरी चाहिँ गाउँघरमा भैरे भनेर बोलाइन्छ, यो फिल्मले दर्शक कतिको बोलाएको जस्तो लाग्छ?
अब मैले अन्जु पन्तलाई यसपालि भैरे भनेर बोला चिच्याउनु पर्छ है अन्जु भन्दाखेरि दाइ मैले अहिलेसम्म चिच्याएको छैन भने मैले के भने तिमी नेपालको लता मङ्गेशकर हो, तिमी चिच्याउनुपर्छ, अनि तिमीले बेताब चलचित्र हेरेको छौ भने मैले भने। त्यो बेताब चलचित्रमा एकपटक त्यो हाँसेको छ लता मङ्गेशकरले, तिमी नेपालको लता हो, तिमीले त्यो पनि अनि बोल्नुपर्छ, दुई तिनवटा डायलग बोल्नुपर्छ भन्दा त्यो जुन भैरे भनिएको छ त्यही भैरे अन्जुले भनेको भैरेलाई जुन हिसाबले आज एक किसिमको जुन समाचार एउटा सम्प्रेषण भएको छ, जुन हिसाबले भैरेमय बनाउने कोसिस गरिरहेका छौँ, अफकोर्स त्यही भैरेलाई गाउँमै भनेको त्यो भैरे चाहिँ अवश्य हलमा गएर हेर्न सक्नुहुन्छ।
फिल्म पार्श्व गायनमा अहिले त सङ्गीत पनि आफूले गर्नुभएको छ एउटा गीत होइन? धेरै पछि दाइलाई सुन्न पाइयो, देख्न पाइयो भन्ने खालको कमेन्ट पनि आइरह होला, कति पछि हो दाइ?
चलचित्र उद्योगमा चाहिँ अब मैले ब्रेक भएको भनौँ न होइन, 4-5 वर्ष भएको थियो मेरो, तर एउटा समय सान्दर्भिक कामहरू त भइरहेका रहेको थिएँ। अब भनौँ program as a program as a album त भइ नै रहेको थियो, तर पहिलो नेपाली चलचित्र उद्योगमा चाहिँ नि पहिलो सङ्गीत गर्ने मौका मैले मेरो जोडेको थिएन। तर विशेष गरी मेरो टिम भैरी टिमलाई म thank you so much भन्न चाहन्छु। जीवन नै एउटा सङ्गीत हो र जीवन नै एउटा मृत्यु उपरान्त एउटा चाहिँ नि एउटा सङ्गीत उद्योगमै एउटा केही गर्नुपर्छ भनेर यत्रो खटिरहेको व्यक्तिले किन काम नगर्ने त? अमेरिका बसाइ पनि मेरो होइन, सेटलमेन्ट पनि होइन, म गएर 2-4 महिना प्रोग्राम गरेर बस्छु। सबैको आक्षेप लागिरहेको अवस्थामा मैले यो एउटा डिसिजन लिएको हो, किनकि साङ्गीतिक उद्योगलाई मैले माया मार्न सक्दिनँ, किनकि साङ्गीतिक उद्योगलाई मैले माया मारेँ म आफै मरेसर हो। त्यसले गर्दा यो समयलाई मैले एकदमै अबको यो ब्युटिफुल एउटा मोमेन्ट्सलाई मैले एउटा क्याप्चर गरेर र देशसँग एउटा माटोसँग सम्बन्धित एउटा काम गर्छु। अमन चयन कहिले मिलेको थिएन, त्यो अमन चयनलाई मैले एउटा एकदमै हृदयबाट आफूलाई साक्षात्कार गरेर चाहिँ पनि यो भैरेमा पनि एउटा भनौँ न एउटा को प्रोड्युसरको रूपमा अथवा सङ्गीतकारको रूपमा, एउटा गायकको रूपमा फेरि एउटा मैले एउटा पुनरागमन चाहिँ गरेँ हो।
के को प्रोड्युसर भनेपछि मैले अहिले नौलो कुरा थाहा पाएँ, हजुर प्रोड्युसर पनि हुनुहुन्छ यो मुभीको है?
यसको को प्रोड्युसर पनि छु,
यो फिल्ममा फर्स्ट टाइम हो लगानी हजुरको?
फर्स्ट टाइम हो मेरो। खासमा विशेष गरी मलाई धेरै माया लाग्ने यो चाहिँ क्षेत्र हो चलचित्र उद्योग, किनभने धेरै काम गरेँ मैले, धेरै अनुभवहरू मसँग छ होइन। साङ्गीतिक अनुभव मात्र नभएर एउटा फिल्म पनि खेलेको थिएँ मैले, मालती भन्ने पिक्चर खेलेको थिएँ, जलसाजी शिवश्रेष्ठ दाई म सम्झिन सक्छु। त्यो आधारले पनि एकदम मलाई त्यो एट्र्याक्सन जहिले पनि भइरहन्छ चलचित्र उद्योगमा चाहिँ, र बढी छिट्टो पनि एकदम पपुलर हुने र बढी चाहिँ एट्र्याक्सन पनि हुने यो क्षेत्र भएको कारणले गर्दाखेरि, यो ग्ल्यामर क्षेत्र भएको कारणले गर्दाखेरि यसमा मैले प्रोड्युसर रूपमा लिएको छु।
यसपालि खेल्न मन लागेन दाइ फिल्म?
होइन, दाइले मलाई आग्रह गर्नुभएको थियो, सूर्य दाइले पनि मलाई आग्रह गर्नुभएको थियो, भन्नुभएको थियो।
खेल्न भन्नुभएको थियो।
तर विशेष गरी मलाई यसपालि एउटा अनौठो किसिमको मलाई संयोग जुरिरहेको थियो, सङ्गीतको अनुभव एउटा संयोग र गायकको रूपमा फेरि मलाई पुनरागमन हुनैपर्छ भन्ने हिसाबमा मात्रै अलिकति मलाई बढी फोकस थियो। त्यसले गर्दाखेरि अबको उसमा चाहिँ सोच्दैछु पनि एउटा साङ्गीतिक फिल्म बनाउँ कि अथवा साङ्गीतिक फिल्मबाट के गरौँ कि आफू पनि रोल गरौँ कि, पहिलो गरिरहेको नाटक पनि खेलिरहेको मान्छे हो होइन, अफकोर्स बोल्न सक्छु, खेल्न सक्छु, गर्न सक्छु। त्यसले गर्दा यो कुराहरूलाई पनि मल्टी ट्यालेन्टेड हिसाबले काम गरौँ भन्ने सोचाइराखेको छु। हेरौँ, let's see.
अभिनयमा कस्तो रह्यो होला दाइ? दाइको एउटा छाप के भन्छ, मालतीले के दियो दाइलाई?
मालतीले एउटा एभरेज हो, एउटा रहर हो त्यो होइन, त्यो एज अ प्रोफेसनली मेरो होइन त्यो। त्यो जस्तो सोनु निगमले एउटा फिल्म खेलेर र ऊ पछि परे जस्तो म पनि त्यस्तै हो होइन, खासै त्यो कुनै ऊ होइन। तर त्यो चाहिँ एउटा क्षेत्र चाहिँ त्यो सानैदेखि म गायक भन्दा पनि बढी एक्टिङ गर्ने, बढी सानोदेखि नै चाहिँ नि त्यो एक किसिमको नाटकमा कृष्णलीला एकदम रामलीलाहरू गरेर हिँड्ने व्यक्ति भएर त्यो अलिकति बढी एट्र्याक्सन थियो। बढी यहाँ सिङ्गिङ गर्नुभन्दा पनि पहिला म एउटा एक्टिङ गर्ने आएको भएको कारणले गर्दाखेरि त्यो अलिक बढी त्यो क्षेत्र भएको कारणले अलिक रिलेटेड छु। त्यसले गर्दाखेरि हेरौँ न अब भविष्यमा कुनै यस्तो कुराहरू आयो भने अफकोर्स त्यसलाई अँगाल्न पनि सक्छु म।
दाइको चलचित्र भैरेको गीत सुनौँ न एउटा दाइ।
यसमा अब दुईवटा सङ्गीत रहेको छ। एउटा वरिष्ठ सङ्गीतकार हाम्रो बसन्त सापकोटाले गर्नुभएको छ, मिलन राई मैले अनि बसन्तजीले गाउनुभएको छ। भने जस्तै अर्को सनम मायालाको मेरो आफ्नो कम्पोज छ। दुइटै गीतकार चाहिँ हाम्रो सूर्य बरादाई हुनुहुन्छ र सङ्गीत मेरो अनि अन्जुले मसँग गाउनुभएको छ। एउटा एक टुक्रा सनम मायालाको म प्रस्तुत गर्छु। सनम मायालाको, सनम मायालाको, सनम मायालाको, सनम मायालाको, टाला टुली टाला टुली खेल्दा मायालाको, पप्पा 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 पा पप्पा पप्पा पा, जुनी जुनी सँगै हुने कसम हामीले खाएको, सनम मायालाको, सनम मायालाको, सनम मायालाको, सनम मायालाको। एउटा सानो घटना त नभनौँ, यो भएकै कुरा त रियलिस्टिक कुरा म बताउँछु तपाईँलाई है त। यहाँ आज तपाईँको च्यानलबाट मात्रै भनिरहेको छु कुरा है। यो ट्युनिङ मलाई म न्युयोर्कमा हुँदाखेरि मलाई राति कहिले कहिले सृजना गर्ने मान्छेहरू कता कता अलिकति अर्ध अर्ध जस्तो पनि भन्छ नि, थाहा छ है तपाईँलाई होइन। त्यस्तै मलाई सपनामा एक किसिमको हृदयमा एउटा सङ्गीत आयो। रातको 3 बजे थियो, म न्युयोर्कमा थिएँ। यो सनम मायालाको भन्ने शीर्षक मात्रै आइरहेको थियो मलाई। र ट्युनिङ आयो, त्यसपछि यो शब्द थिएन, ल अर्कै शब्द थियो, ट ट ट ट ट ट आइरहेको थियो, सनममा यो आइरहेको थियो। त्यसपछि मैले ठक्क अब राति सब अब भनौँ न होइन, त्यो माहौलमा सबै सुतिसकेका थिएँ, तर मैले हार्मोनियम झिकेँ र हार्मोनियम झिकेर मैले त्यो फेरि तपाईँको 3 बजी राति आएको चिज अब त्यसपछि एकछिन निदायो भने त त्यो जान्छ, त्यो आएको सृजना त जान्छ होइन, यो त जसरी पनि यसलाई चाहिँ रेकर्ड गर्छु भनेर राति उठेँ। राति उठेर चाहिँ नि मैले त्यसलाई हार्मोनियममा त्यसलाई चाहिँ नि मजाले सनम मायालाको, सनम मायालाको, सनम मायालाको भनेर गरेँ। त्यो स्थायी जुन छ स्थायीलाई म टक्क रेकर्ड गरेँ होइन, स्थायी भएपछि त अन्तरा त आइहाल्छ भन्ने थियो। त्यस कारणले त्यो पछि चाहिँ नि मैले हाम्रो नायक विक्रान्त बसन्तलाई बिहानको 8 बजी मलाई एउटा धुन आयो, भाइ प्लिज म तिमीलाई सुनाउँछु भनेर मैले उसलाई फोन गरेँ। सनम मायालाको यो चलचित्रको लागि राम्रो हुन्छ कि हुँदैन ल सुनौँ भनेर सबै साथीहरूलाई मैले उहाँलाई फोन गरेर मैले सुनाएँ, दाइ यो त एकदम ठिक छ, राम्रो छ, यो त एकदम अहिलेको जस्तो एरेन्ज भयो भने त यो नेपाली टिपिकल एउटा म्युजिक छ भनेर विक्रान्तले पनि भनिसकेपछि मैले सूर्य दाईलाई पनि फोन गरेँ, सबैलाई सोधेँ। त्यसपछि त्यही दिन हामी सेटिङ बस्यौँ।
दाइ जुन हिसाबले अहिले एउटा ट्रेन्ड पनि चलाएको छ नि, एउटा फिल्ममा एउटा लोक प्याटर्नको गीत चाहिँ राख्नै पर्यो भन्ने खालको कन्सेप्ट हुन्छ मेकरहरूको, जसरी पहिला आइटम गीत भनिन्थ्यो त्यसरी यो प्याटर्न तपाईँलाई कतिको मजा लागिरहेछ?
मलाई त हेर्नुहोस्, नेपाली यो लोक सङ्गीतसँग खेल्ने बानी भएको कारणले होला धेरै त्यस्तो गीतहरू, जस्तो नाचोमा मैले लालटिन बालेर माया बस्न गो हत्ते हालेर यस्तो गीतहरू होइन, हेर हेर पूर्वबाट झुल्किएछ घाम, यो छातीमा लेखिदिए मैले तिम्रो नाम मुस्कान मुस्कान होइन। अधिकांश यस्तो लोकसङ्गीतबाट अभिप्रेरित भएको नाताले चाहिँ नै उहाँहरूको त्यो अनुभवलाई सँगालेर मैले चाहिँ बढी चलचित्र उद्योग भने लोकसङ्गीत नै चलोस् भन्ने लाग्छ है मलाई चाहिँ। स्पेसली इन्डियामा पनि लोकसङ्गीत छ नि, तपाईँको पन्जाबी लोकसङ्गीत हो, त्यहाँको चाहिँ नि गुजरातको त्यो चिजहरू, त्यो लोक चिजहरूलाई ल्याएर अहिले फ्युजन गरेर कस्तो बनाएका छन्, त्यो सङ्गीत त हामीसँग छ नि त। जस्तो हामीले कुनै बेला हामी गुरुङको त्यो लोकसङ्गीतको कामहरू गरौँ, ल्याएर नयाँ नेपालीपन दिउँ, अथवा चाहिँ मैथिलीका चाहिँ त्यो चिजहरू ल्याएर हामीले एउटा किसिमले नयाँ रूप दिउँ, नेपाली सङ्गीतको रूप दिउँ, सकिन्छ नि। हामीसँग धेरै बहुआयामिक अथवा बहुभाषा बहुधार्मिक एउटा हामी बसिरहेको हामी एउटा कम्युनिटीमा अफकोर्स हामीसँग धेरै त्यस्तो ऊर्जाहरू छ, त्यस्तो साङ्गीतिक ऊर्जाहरू छ। त्यो ऊर्जाहरू हामीले ल्याएर अफकोर्स गर्न सक्यौँ भने एउटा नयाँ चिज हामीले दिन सक्छौँ। त्यो चाहिँ म खोजीमा छु, म प्रयत्न त्यो गर्नेवाला छु।
दाइ, हजुरको नेपाल बसाइ, अमेरिका बसाइ कस्तो रहन्छ दाइ यो सेड्युल चाहिँ?
अब यो धेरै नै बोलिसकेँ, बोल्दा बोल्दा पनि थाकि नै सकेँ। अब अझै पनि तपाईँकोबाट पनि भनिदिन्छु, धेरै यसो भयो मिडियासँग मेरो अलिक दूरी रह्यो। यम बरालले अमेरिकामा गएर कुनै काम नगरिकन एउटा चाहिँ नि साङ्गीतिक प्रोग्राम गरेर फर्किने व्यक्ति हो यम बराल। जसरी अरू कलाकारहरू 2-4 महिना जानुहुन्छ, जसरी फर्किनुहुन्छ, त्यही यम बराल हो होइन। मलाई त्यो आउन जानलाई यसो चाहिँ नि बाटो एउटा राखिदिनु भएको छ, त्यो एउटा बाटोको लागि मैले युएस गभर्मेन्टलाई thank you so much भन्न चाहन्छु। त्यही पनि सबै अहिले भएका कलाकारले लिइसकेको अवस्था छन् होइन, त्यसले गर्दा त्यसलाई ससम्मान गर्नुपर्छ। र मेरो उद्देश्य चाहिँ तपाईँलाई अहिले पनि भन्दैछु, भनिरहेकै छु, देशमै बसेर काम गर्ने हो यम बरालले। सन्तोष महासुखम भने जस्तो मलाई धेरै त्यस्तो धेरै ठुलो एम्बिसियस पनि छैन मेरो लाइफमा। जति जानेको छु, गरेको छु, आफूलाई हिसाबले सर्भाइभ गरेकै छु होइन। त्यसले गर्दा त्यो चिजलाई नेपाली माटोमा, नेपाली जन्ममा, नेपाली देश विदेशमा रहेको नेपालीहरूलाई एक किसिमको फेरि अभिप्रेरित गर्ने हिसाबले म देश आएकै छु, देश आएकै हो, रहनेछु, यसको मतलब देशमै बस्नेछु होइन। त्यहाँ गएर एक किसिमको म एउटा प्रोग्राम गरेर फर्किने एउटा कलाकारको रूपमा मात्रै हेर्दैन होला।
दर्शकहरूले सोच्नु त होला, तर तपाईँले त्यो फिल गराउनु भयो भने अझै मजा आउँछ नि आफ्नो सङ्गीतको माध्यमबाट।
होइन, त्यही त यो सुरुवात भयो नि, एउटा भैरीमा यत्रो बनाएका छौँ, भैरीको सङ्गीतबाट सुरु भएको छ एल्बम आउँछ नि।
गुनासोहरू आउँछ होला नि दाइ, दाइको गीत आएन।
अफकोर्स मलाई त्यहाँ यस्तो यस्तो व्यक्तिले तपाईँ अमेरिका बस्ने होइन भन्नुहुन्छ, मैले अमेरिका बसेकै छैन। अब कतिलाई मैले धेरै एन्सर दिएर पनि सक्दिनँ नि त होइन, धेरैले म एन्सर दिएर म भन्न सक्दिनँ। तर तपाईँहरू जस्तो व्यक्तिहरूले, मिडियाकर्मीहरूले चाहिँ यम बराल दाई नेपालमै हुनुहुन्छ, नेपालमै बसेर काम गरिरहनु भएको छ, प्रोग्राममा जानुहुन्छ, आउनुहुन्छ, फेरि चाहिँ देशबाट बाहिर जानुहुन्छ, यहीँ बसेर चलचित्र बनाउनुहुन्छ, एल्बम गर्नुहुन्छ, सङ्गीत गर्नुहुन्छ, गाउनुहुन्छ होइन। यहीँभित्रको पनि महोत्सव पनि त्यत्रो मैले 6 महिना अस्ति महोत्सव गरेर गएको व्यक्ति, त्यत्तिकै बिजी छु म।
फ्यामिली कता हुनुहुन्छ दाइ?
मेरो बाबु चाहिँ दार्जिलिङ पढ्छ, अहिले क्लास 6मा पढ्छ। म त सिङ्गल नै हो, थाहा छ होला नि नै अवार्डमा होइन, थाहा छ नि होइन, म सिङ्गल हुँ। अब भविष्यमा के हुन्छ म थाहा छैन फेरि है, भविष्यको बाटो कहाँ जानुपर्छ, कता हुन्छ भोलि अर्को
बाबुलाई चाहिँ गायन क्षेत्रतिर कतिको झुकाव छ?
होइन। बाबुलाई यस्तो छ, बाबु उसको हुन त अब बाबुको केही अंश त गएकै हुन्छ, त्यसमा कुनै छैन, गाउँछ, नेपाली गीतहरू गाउँछ, त्यस्तै इङ्ग्लिस सङहरू पनि गाउँदो रहेछ। अहिले अस्ति भर्खर पनि आएको थियो र केही छ, केही बन्ने चिजहरू छ। तर उसलाई चाहिँ सङ्गीतमा अब हुन त पहिला थाहा हुँदैन होइन, सङ्गीतमा भन्दा पनि उसलाई चाहिँ बढी टेक्निकल्ली कम्प्युटर अब होइन, साइन्स अथवा पाइलट पनि बन्छु भन्छ कहिले, भने अहिले त सानै छ, भोलि गएर फेरि गएर म सिङ्गर पो ड्याडी जस्तै हुन्छु भने पनि त्यो अर्कै कुरो हुनसक्छ। अहिले ठिकै छ, बच्चा ठिकै छ।
दाइको मैले आफैले चाहिँ रेगुलर 3वटा गीत चाहिँ सुत्दाखेरि अथवा चाहिँ कुनै समयमा सुन्ने गर्छु। निष्ठुरीले छाडेर गइहाली, बादलको घुम्टोले, अब चोटहरूले पिरोल्दैन मलाई। यो मध्ये एउटा गीत गाइदिनुहोस् न दाइ कुनै, जुन चाहिँ एकदमै कालजयी गीतहरू छन् र चाहिँ अरू अरू गीतहरूलाई मैले नराम्रो भन्न खोजेन, तर मेरो चोइसका गीतहरू।
अब एउटा चलचित्र उद्योगमा स्थापित गाना चाहिँ अब चोटहरूले म यहाँ तपाईँहरूलाई सुनाउँछु। मायाले यसरी मार्यो लौ न नि भुतुकै पार्यो, यो सोझो गाउँलेको छोरोलाई अब चोटहरूले पिरोल्दैन मलाई, गहिरो घाउ छातीमै छ, खोतल्ने बिथुल्ने नगर्नु मलाई, यसैमा कसैको प्यार अल्झेको छ, यसैमा कसैको प्यार अल्झेको छ, अब चोटहरूले पिरोल्दैन मलाई।
दाइ सिङ्गलबाट मिङ्गल नहुने त अब जीवन यत्तिकै बिताउने?
हेरौँ न, अब ईश्वरको कृपा, तपाईँहरूको माया ममता भयो भने अफकोर्स राम्रो सफा भएको होइन, तपाईँहरूको माया पनि लाग्न सक्छ नि त, लाग्न सक्दैन र होइन?
हामीले माया गरेर त्यो तपाईँकै कुरा हो त्यो।
अफकोर्स त्यो दिनहरू आउन सक्छ। अब यसरी पनि जिन्दगी नबित्ला होइन, छोरो पनि ठुला हुँदैछन्, ठुलो हुँदैछ, हेरौँ, let's see, भयो भने त खबर गरिहाल्छ नि।
कहीँ कतै मनस्थिति विचार त होला नि त तैपनि।
मनस्थिति भन्दा पनि परिवारको मनस्थिति छ। मेरो ठुलो फ्यामिली हो, मेरो घरमा मेरो मुमा बितिबक्स्यो, तर मेरो ठुलो मुवा हुनुहुन्छ, मेरो आमाकै दिदी हुनुहुन्छ, 84 वर्ष पुगेको छ। अब उहाँको पनि चाहनाहरू हुनसक्छ, किनभने अब छोरा हो, उत्तरदायित्व हुनसक्छ, र अथवा मेरो दिदीहरू दाईहरूको पनि एउटा हुनसक्छ होइन। हेरौँ, अब घर सल्लाह हुन्छ, घर सल्लाहले डिसिजन गरेको कुरामा म खुसी हुन्छु।
दाइको समयको लागि धेरै धेरै धन्यवाद। दाइलाई धेरैले चाहनुहुन्छ सुन्नको लागि र चाहिँ रेगुलर सुन्नको लागि, अब त्यसरी ग्याप नराखिदिनु होला अडियन्सहरूको लागि पनि। र चाहिँ रेगुलर अब फिल्म क्षेत्रमै अथवा चाहिँ आधुनिक गीत गायन अथवा जुन सेक्टरमा हुन्छ हजुरको गीतहरू आइराखोस् भन्ने कामना गर्छु, जुन हरेक नेपालीको चाहना हो। अन्त्यमा के भन्नुहुन्छ दाइ?
अन्तिममा यही हो, तपाईँले भने जस्तै यो रिक्त नहोस् कहिले पनि, मैले काम गर्ने भकारी सदैव भरिपूर्ण होस्। तपाईँहरूको सबैको माया ममताले मैले गर्न सक्ने हिसाबले, मेरो दक्ष कक्ष जे हिसाबले मैले गर्न सक्छु नेपाली साङ्गीतिक हिसाबमा त चलचित्र उद्योगमा मैले गर्नुपर्ने मेरो दायित्वहरू म पुरा गर्नेछु भन्ने एउटा बाचा गर्न सक्छु म।
Thank you दाइ।
Thank you so much, thank you.
Miss Bhaktapur season 1 को सफलतापछि मिस भक्तपुर सिजन 2 हुन गइरहेको छ। के तपाईँ पनि पार्टिसिपेट हुन चाहनुहुन्छ?
के तपाईँ पनि आफ्नो पर्सनालिटी र सेल्फ कन्फिडेन्स बिल्डअप गर्न चाहनुहुन्छ र आफूभित्रको प्रतिभा प्रस्फुटन गर्न चाहनुहुन्छ भने तुरुन्तै सम्पर्क गर्नुहोस्। सम्पर्क नम्बर 9851194464, 9843712376। मिस भक्तपुर सिजन 2 को विनरले पाउनुहुनेछ एक थान स्कुटरको साथमा आकर्षक उपहारहरू। Miss Bhaktapur season 2। तपाईँ अहिले हेर्दै हुनुहुन्छ तपाईँको आफ्नै युट्युब च्यानल नयाँ नयाँ न्युज नेपाल। कृपया हाम्रो च्यानललाई सब्सक्राइब गरी सँगै आउने घन्टीलाई थिचेर हाम्रो च्यानलका हरेक भिडियोहरू हेर्नुहोला। नयाँ नयाँ न्युज नेपाल, शिशिरसँग टन्नै रमाइलो।